त्यो हामी पढेर सुनाउँछ, हामी सँगै रहनु होला। मिति 2082 साल 1 महिना 30 गते उहाँले चाहिँ कागज गर्नुभएको रहेछ। लिखितम जिल्ला झापा बुद्धशान्ति गाउँपालिका वार्ड नम्बर 2 मा स्थायी बसोबास गरी बस्ने स्वर्गीय रत्नबहादुर तामाङको छोरा रङ्गलाल तामाङको चाहिँ दर्ता किता नम्बर 2193 कायम रहेको जग्गा 2419.5 मध्येबाट पश्चिम दक्षिणतर्फ बाटोबाट 1 कट्ठा जग्गा 32 फुट मुख राखी तपाईँ 5 थर जिल्ला फिदिम नगरपालिका वार्ड नम्बर 3 मा स्थायी बसोबास गरी बस्ने श्री प्रसाद तामाङको छोरी वर्ष 31 को झरना तामाङले माथि उल्लेखित जग्गा किन्ने भनी 7,50,000 अक्षरपी 7,50,000 मोलतोल गरी बैना स्वरूप 5 लाख रकम दिएको र बाँकी रकम 2,50,000 चाहिँ 2,50,000 पास गर्ने समय दिने गरी मिति 79/3 मसान्त भरमा रकम दिई पास गर्नेछौँ शर्तमा यो कागज लेखी लेखाइ छौँ र आज मिति 2082 1/30 गतेका दिनसम्म यो कागजलाई पास नभए तापनि मेरो घरायसी व्यवहारले गर्दा म पुनः पाँचथर जिल्ला नै जानु परेको भएको हुनाले राम राम राम। सो जग्गा झापा जिल्ला बुद्धशान्ति गाउँपालिका वार्ड नम्बर 2 मा बस्ने अम्बर प्लस गङ्गा देवकोटाको छोरी वर्ष 31 की सुनिता देवकोटा सिन्जाली मगरले ब्याज मरौनी खाने गरी तपाईँ साहुलाई घरसहित ब्याज मरौनी शर्तमा रु 3 लाख रुपियाँमा दिएको छु।
कागज कस्तो लेखेको रहेछ सुन्यो होला नि।
सोको भाका बन्दोबस्त 5 वर्षसम्मलाई दिएको र सो समयभन्दा अगावै वा मिति 2086 1/30 मसान्तसम्ममा दिन यी रुपियाँ फिर्ता दिएमा म स्वत छाडिदिने भनी यो ब्याज मरौनीको कागज लेखी लेखाई तपाईँलाई यो कागज दायाँ बायाँ हात औँठाको छाप लगाइदिएको ठिक साँचो हो। यसमा कहीँ कुनै किसिमको किचलो पर्न आएमा बदर गरी लिनु भनी मेरो राजी खुसी साथ बायाँ किनारमा साक्षी सदर्शन झरना भनेर सही गरो। साँचीमा देवीमा तामाङ बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 2, लोकबहादुर बानिया बुद्ध शान्ति 2, झरना तामाङ थिदिम जिल्ला नगरपालिका वार्ड नम्बर लिखित गर्ने चाहिँ डम्बर कुमार बजगाई बुद्ध शान्ति 2। ल यो चाहिँ तपाईँकै कागज रहेछ, राख्नु। अहिले फोटो चाहिँ हामीलाई खिच्न दिनु,
यसमा कागजको अनुसार केही समस्या भयो भने बदल गर्न पाउने रहेछ।
बदल गर्न पनि पाउने,
भनिभरि भनेको छ हौ।
बदर गर्नु पनि पाउने
त्यस्तो मैले त
तपाईँको पैसा फस्दैन रहेछ।
नफस्ने।
तलमाथि केही भयो भने मैले त जाने बेलामा अर्को कागज पनि गरौँ भनेर भनेको
कागजको बेहोरा अनुसार।
ल यहाँ यो उसलाई कल गरिहालौँ त,
थियो, दिएकै भएन।
भीमलाई
भीमलाई म कल गर्छु कि
म त जहिले आए पनि पैसा फिर्ता दिने होइन, त्यो भाइसँग नि बोलेको हौ। पैसा फिर्ता भइसक्दा म छोडिदिने भनेर।
घर जानु भनेर पाँचथर जानु भनेर कागज गरेको छ, उता मान्छे कता पुग्यो विदेशमा।
विदेश
अनि कस्तो नि यहाँ एक थोक लेखेर एक थोक गर्छ, अनि विश्वास कसरी गर्नु?
त्यो उसलाई फोन लाउनु त झर्नालाई।
खोइ मोबाइल
यहाँ ल्याउनु जुधाइहालौँ दुइटालाई। ल छिटो छिटो ढिलो भयो, 8:30 हुन आँटेको। नानीहरूको लागि अहिले तपाईँहरूले गाडी आइसक्यो, तपाईँहरूले स्कुल पठाउने होला।
लु गाडी जाने बेला
ल छिटो त दर्शक पनि हामी सँगै रहनु होला।
भाते बसाएको थियो।
सुनितालाई पनि अलिकति अगाडि ल्याऊ, सुनिता अलिक अगाडि आउनु
अर्को मोबाइलमा गर्छ होला नि।
भयो।
ब्यालेन्सै रहेन।
कसैकोबाट गर्नु त? ल
अर्को मोबाइलमा छ दिदीकोमा छैन,
त्यो नेट लाग्दैन यहाँ, फोनै नलाग्दो रहेछ नि त।
अन्त मोबाइल न सुबाइल त्यत्तिकै कुद्यो।
ए लाग्यो लाग्यो लाग्यो, छिटो त्यो झर्नालाई लगाइहाल्नु त, झर्नालाई अर्को मोबाइलबाट।
ल्याउनु त अर्को मोबाइल ल्याउनु।
सुनिताको मोबाइल नलिएको
म गर्दैछु नानी मोबाइलमा।
मोबाइल बोक्ने कोही छैन।
खै
कहाँको
ए
मरेछ।
कसैको नम्बरबाट गर्नु न ल। भीम, हेलो भीम भाइ, ल यहाँ म यहाँ छलफलमा छु, यहाँ बोल्नु त सुनितासँग। सुनिता आउनु त, सुनितासँग।
हेलो, अनि भाइ तिमीले त मलाई फोन गरेर दिदी अब राम्ररी हेरिदिनु गर्नु भनेर बोलेको थियौ त, अनि बोलेकै छैन भन्यो भरे त।
यो समाउन
बोलेको छुइनँ भनेको छुइनँ, म चिन्दिनँ भनेको चाहिँ हो।
ए अनि त्यही त, अनि फोन गरेर दिदी राम्ररी हेरिदिनु, म जहिले आउँदा नि फर्काउन पाइन्छ नि भन्दा।
मैले चिनेछु, चिने होइन, चिनेको छुइनँ भनेको छु, बोलेको छुइनँ भनेको छुइनँ, चिनेको छुइनँ भनेको छु,
ए
कसैको फोनबाट गर्नु न सुनितालाई।
त्यही हो।
खोइ कसैले अरू एक्स्ट्रा फोन ल्याउनु भएको छैन?
होइन होइन
ल्याउनु भूमि ल्याउनु त।
अनि अब के गर्ने त?
होइन।
अनि अब तपाईँहरू बुढाबुढीको उयो मिल्नु मिलाउनु, मैले त त्यत्रो मिलेर कमाउनु गर्नु दुवैजना।
अरे फोन कसैले ल्याउनु भएको छैन? ल ल्याउनु।
होइन, जल्ला बिना गएको हो, त्यो भएर चाहिँ हो, अरू म के जान्दिनँ। तपाईँहरूले पनि मलाई कन्ट्याक्ट गराइदिनु पर्ने हो, त्यो चाहिँ हो।
कुन यहाँ पैसा छ नि
कन्ट्याक्ट त गराइदिन आँटिरहेको छौँ त अनि।
यहाँ छ।
होइन, त्यो अब किन दिनुभएको, के गर्नुभएको, त्यो के गर्नुभएको मलाई कमसेकम सोधेर लिएको भए हुन्थ्यो राम्रो।
ए अँ
अनि अस्ति तँसँग त्यही दिन तैँले फोन गर्दाखेरि राम्ररी बोलेर हुन्छ दिदी हुन्छ, अब म जहिले आउँदा पनि फर्काउन पाउँछु नि भन्दा हुन्छ।
होइन हुन्छ दिदी, होइन दिदी हुन्छ, तर तपाईँहरूले मैले पहिल्यैदेखि भनिरहेको छु, सोधेर लिएको भए हुन्थ्यो, मलाई कल गरेको भए हुन्थ्यो भनिरहेको छु त।
अँ हामीले कन्ट्याक्ट गर्नु त कति खोजेको भनेर मैले त्यतिखेरै भनिनँ, नम्बरै छैन मसँग।
नम्बरै छैन भन्दा नि नम्बर किन दिएन मसँग कन्ट्याक्ट?
हेलो सुन्ता,
झर्ना हो।
ए झर्ना एकछिन है, यहाँ एकछिन, ए ए ए ए ए एकछिन है, यहाँ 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 लु लु बुढाबुढी बोल त।
म माइतीसँग दिन्छु कि
हेलो झर्ना यहाँ आयो, भीम बोल ल, हेलो गर, हेलो भीम बोल त, हेलो भीम भाइ
हेलो
बोल ल, बुढाबुढी बोल,
हजुर, हेलो हजुर,
झर्नासँग बोल न, झर्नासँग।
उताबाट हेलै नबुझेर होला।
हेलो हेलो हेलो
सुनिरहेछ सुनिरहेछ झर्नाले।
हेलो।
तिमी कहाँ छौ भनेर सोध न झर्नालाई, हेलो हेलो नभन न।
ए तिमी कहाँ छौ?
यता हो नि त, यता
तिमी कहाँ छौ?
घरमा छ अरे।
घरमा त छैन त सर।
जसको भए नि घरमै छ नि।
लु बोल दुईजना बुढाबुढी, सक तिमीहरूको कुरा मिल, आऊ दुइटै घरमा आऊ, दुईजनै आएर मिलेर बस, भीम र झर्ना पनि।
हेलो।
भीमको कुरा के हो भीम?
अन्त घरमा आएर पुरा त्यो पाहाड जाऊ, पाहाड गएर बस, त्यही हो सर। अब जे हुनु भइहाल्यो, पाहाड गएर बस्नु, पाहाडमा जग्गा छ, अलैँचीहरू स्याहार बस। अब तिमी त्यसरी नहिँड। यता त आवाजै आएन त सर उताको।
उताको आवाज आएन?
अह आएन सर,
यहाँ यहाँ बोलिरहेछ त, झर्ना बोलिरहेछ त, ऊ बोल त।
साउन्डै आउँदैन सर यता। पाहाड आएर पाहाड गएर बस, जे भयो भयो, अब यसरी नहिँड।
घरमा हेरेको छैन अरे त तिमीले भन्,
साउन्डै आएन सर। कस्तो हेरेको छ, हेरेको भने पाहाड गएर बस, पाहाडमा गएर मलाई कन्ट्याक्टै छैन सर। कन्ट्याक्टै बिना मलाई अब मलाई कन्ट्याक्ट गर्ने, ब्लक गर्ने, अनि ब्लक गरेपछि मलाई ब्लक गरेपछि कसरी हेर्नु सर? दिनदिनै ब्लक हुने, अनि 10 दिन पछाडि खोल्ने, अनि 10 दिन पछाडि खोल्ने, अनि त्यो पछि कसरी मैले उ गरेको छुइनँ र सर? हेरेँ, मैले पैसा पठाइदिन्छु भनेकै हो उसलाई।
2 वर्ष भएर त कन्ट्याक्ट नभएको।
कन्ट्याक्ट भएको होइन, उसले नै ब्लक गर्ने त्यो सर।
एकछिन ल, यहाँ बुढी बोल्दैछ, बुढीको कुरा सुन ल,
गर्दै गर्दै मैले कसरी कन्ट्याक्ट गर्नु सर भन्नु त?
बुढीको कुरा सुन ल। यहाँ झर्ना बोल्दैछ, झर्ना बुढालाई भन त। सुनाइदेऊ बुढालाई, सुनाउ त झर्ना।
यता के आवाज आएको छैन सर एउटा पनि।
अलि अर्कै मोबाइल भए त हुन्छ त। यो एनटिसी कस्तो के गरे लोन तान्न कसलाई आउँछ? उता ऊ मोबाइल ल्याइदिए खान्छ, त्यहाँ छ होला,
आवाजै छैन सर यो।
आवाज आएन
छ पैसा।
अँ आएन सर।
झर्ना, अलिक साह्रो बोल त।
पैसा छ, पैसा छ।
कसैको मोबाइल छ? ठुलो आवाज बोल्ने चाहिँ मोबाइल ल्याइदिनु न ल।
नम्बर त यहाँ आइहाल्छ।
नानी ए बुनु आउनु त, नम्बर थिच्नु 97। यो नम्बर त सार्वजनिक नगरौँ कि, ल्याउनु त 97को लाइन छ। यहाँबाट सार्वजनिक नगर्ने नम्बर कि म त्यहाँबाट थिच्छु, म थिच्छु, ल्याउनु न हेरेर ल, यो नभनिदिउँ न, अरू गोप्य नम्बर हुन्छ कतिको।
गोप्य।
अनि अब झर्ना म अर्को नम्बरबाट गर्दैछु ल, नानाको नम्बरबाट, अर्को नम्बरबाट गर्दैछु। यहाँ बुढाले सुनेन अरे उता फोनमा, अर्को नम्बरबाट गर्दैछु, अर्को नम्बरको उठाऊ, अर्को नम्बर उठाऊ काट्नु त। हेलो भीम,
हजुर सर।
अर्को नम्बरबाट गर्दैछु कि।
कति पैसा चाहिँ कति पाएको?
हजुर सर।
अनि बुढी त अब तिमीसँग बस्दैन अरे, मिल्दा पनि डिभोर्स गराइदियो भनेर भन्नु अघि होइन, होइन आँसु आऊ अरे तिमी त्यताबाट, अनि आएपछि तिमीलाई त डिभोर्स गर्ने अरे भन्छ त, के हो कुरा? अनि को तयार पारेछस् तैँले भनेको मैले सोद्धा छुइनँ भनौँ।
है, त्यहाँ मामाहरूलाई सोध्नु नि, मामाहरूलाई सोध्नु न के हो त्यो, सबै मामाहरूले बताइहाल्छ नि सर।
अनि अब के गर्ने त? तपाईँ नेपाल आएर बस्नु नि त मिलेर झर्नासँग।
मिलेर त म बस्नु खोजिरहेको छु त, मिलेरै बस्छु भनिरहेको छु त सर, मिलेरै बस्छु। अब मलाई 5 महिना जति लाग्छ आउनु, म पार गएर बस्नु भनिरहेको छु त सर मैले।
एकताल झर्नासँग बोल्नु ल, झर्ना बोल त बुढासँग।
पार गएर एनआइसिसी आएर। हुन्छ सर।
ल्याउनु
पाहाडमा जाऊ, पाहाडमा गएर म पैसा पठाइदिन्छु न, जे खर्च भयो अब म पठाइदिन्छु पाहाडमा, टेन्सन नगर, म खर्च पठाइदिन्छु।
अवश्य भयो।
होइन होइन, तिमी नै भनेको होइन, त्यहाँ सुविधा छ, तिमी मेरो बहिनीहरू छ, सुविधा छ, सबै काम गर्दा पाउँछ भनेको होइन। पाहाड जाऊ तिमी, म खर्च जति भन म पठाइदिन्छु। म अब म तपाईँलाई म ऋण खोजेर पनि खर्च पठाइदिन्छु, ऋण खोजेर पनि पठाइदिन्छु पैसा।
अलि अगाडि जाउँ, अलि अगाडि, अलि यता आउनु न, अलि यता यता ल्याउनु, आँसु यता आउनु, आँसु माथिल्लोपट्टि आउनु त, आँसु माथि आउनु।
जाऊ तिमी, जाऊ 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 जाऊ, पाहाड जाऊ, पाहाड गएर म जति म ऋण खोजेरै पठाइदिन्छु पैसा।
यहाँ अब बुढाबुढी मिलाउनु पऱ्यो नि।
म पाहाड जाऊ, म जति भन त्यति म ऋण खोजेर पैसा दिन्छु। अब जे हुनु भइहाल्यो, तिमी पनि घर छोडिहाल्यौ।
हो, अब मिल्नु पऱ्यो।
म ऋण खोजेर म घर पैसा पठाइदिएँ, म ऋण खोजेर होइन, म नेपालमै ऋण खोजिदिन्छु। मैले भनिरहेको छु तँलाई, म नेपाल आएर नेपाल आउँछु, अब लोन सोन झिकौँला, एउटा व्यवसाय गरौँ भनेको हो तिमीलाई।
राम्रो कुरा हो त नि,
म लोन झिकौँ लो, अब तैँले जे गर्नु गरिस्, अब म अब जग्गा त्यो राखिस् भने राखिस्, अनि म लोन झिक्छु, लोन झिकेर मैले ब्याङ्कतिर पनि कुरा गरिरहेको छु, लोन झिकेर व्यवसाय गरौँ, एउटा सानो सब्जी पसल भए नि एउटा होटेल भए नि गरौँ भनिरहेको छु त तिमीलाई।
राम्रो कुरा हो।
त्यत्रो भन्दा पनि मैले के गल्ती गरेँ होला, मैले त्यो मैले गल्ती गरिनँ भन्दिनँ म, मान्छेबाट गल्ती हुन्छ। तर तपाईँले पनि मलाई के गर्यो भने अब मर भन्ने, मैले म मर भन्यो, मर भनेपछि फेरि मन दुख्यो मलाई।
तपाईँले भन्दैछ बुढीलाई
अनि मैले एक
आते
माया गर्दो रहेछ नि, तपाईँ पो भन्दो रहेछ त नि।
महिनासम्म मैले कन्ट्याक्टमा आइनँ, एक महिना पछाडि फेरि कल गर्दा
यहाँ पनि त्यसै भन्थ्यो, तपाईँ नै भन्थ्यो,
भन्थ्यो
एक महिनापछि कल गर्दा ब्लक थियो, सिम सबै ब्लक थियो, मोबाइल पनि स्विच अफ थियो। तपाईँले मलाई के, तपाईँले मलाई, मैले तपाईँलाई के भनेको छु र? मैले तपाईँलाई अहिलेसम्म तपाईँले मलाई नराम्रो गर्नु मलाई मान्छेबाट राम्रो नहुन्छ।
नेट गयो कि।
तपाईँले के बुझ्नु, म बिहामा छु, दुबईमा खानु नपाएर म एक महिना म खानु नपाएर 2 महिनासम्म म भोकै भोकै सुतेँ। आफू कसले मलाई बुझ्ने भयो? त्यति बेला नि मर भन्यो। म दुबईमा 2 महिनासम्म म भोकै एउटा रोटी खाएर 2 दिनसम्म बसेको मान्छे म।
मर भन्यो अरे त्यति बेला।
दुबईमा मलाई आफन्त मान्छेले नै फसायो, त्यो म एजेन्टको नाम भन्दिनँ। 2 महिनासम्म म भोकै पनि बसेँ, 2 महिनासम्म भोकै बसेँ। तपाईँले पैसा 100 रुपियाँ खोजिदिनु भयो, त्यो म कुन लाग्छ। तर मैले 2 महिनासम्म म भोकै बसेको कसले पीडा बुझ्ने? अहिले पैसा मेरो कति आउँछ? 15,000 पनि हुँदैन। मेरो भन्ज्याङमा छ किस्ता 10,000, त्यो तिर्दा तिर्दै अब फिटिङबाट मैले थाहा छ तपाईँलाई, कान्छा दाइकोबाट ऋण लगेको 70,000, अनि फिटिङको नानाकोबाट त्यो जेठी नानाकोबाट 2 लाख लगेको विदेश जाँदाखेरि 2.5 लाख छ, त्यो पनि तिरिसकेको छैन राम्रो। अनि मेरो 5,000 महिनाको बच्चा, 5,000ले मैले के गर्नु भन्नु त? तपाईँलाई लु मेरो पीडा बुझ न। दुबई आएर म भोकै भोकै अहिलेसम्म पनि दुबई आएर मैले मिठो खाएको छुइनँ, साँच्चै भन्नुपर्दा सर। मेरो ऋण छ, मेरो बुढी छ, म पनि नेपाल गएपछि त्यो अब किस्ता तिरिसकेर म डबल दिन्छु भनिरहेको छ माथि ब्याङ्कले, अनि त्यही भएर म चाहिँ किस्ता बिगारेको थिइनँ, म डबल दिन्छु, त्यही भएर व्यवसाय गर्नु भनेर मैले भनिरहेको छु सर।
ऋणसँग चाहिँ साह्रै डराउने अरे मान्छे।
बुढी चाहिँ अनि कन्ट्याक्टै छैन, पैसै पठाएन भनेर यहाँ दुनियाँ खोज्छ।
मैले सर लु
ठिक छ, अब बुढीको पालो बोल्ने। झर्ना भन बुढालाई। हेलो हेलो, अघि काटेछ कि पैसा सक्यो?
यस्तो सर।
भीम भाइ, अब झर्नाले के भन्छ अन्तिममा? यहाँ फोन काटेछ, अब यहाँ कल गर्दैछु उसलाई, अनि अन्तिम कुरा बोल। झर्ना, यहाँ एकताल बुढासँग अन्तिम कुरा गर्नु लु, त्यहाँबाट तिमी बोल त।
हजुर
एकछिन एकछिन तिमी सुन है भीम, यहाँ बुढी बोल्दैछ। ल हेलो गर न
हजुर सर,
झर्ना भन न, उता झर्नालाई बोलाउ न।
हेलो हेलो सर,
बोल्दैछ श्रीमती बोल्दैछ, सुन, नबोल ल।
एकछिन वेटिङ हुनु।
ल झर्ना भन त।
खर्च हाल्दैन अहिलेसम्म भीमले?
मेसेन्जरमा
अनि अब यहाँ फर्केर नआउने त ऊ भीम यहाँ बुढी बोल्दैछ सुन ल।
हेलो सर।
झर्ना, झर्ना बोलेको सुन्दैछौ? झर्ना बोल त, भीम बोल्यो।
हजुर सर। छैन सर।
नेटवर्कले पनि काम गरेन क्या।
ऋणहरू सबै तिर्ने, त्यो दोकानमा कहाँ खाएको छ अरे, के गरेको छ अरे, त्यो पैसा पठाइदियो भने आउँछ अरे फर्केर।
अनि त्यो 3 लाख चाहिँ, अनि 3 लाख चाहिँ कहाँ लगायो भन्नु न सर। 3
3 लाख कहाँ लायो अरे, कसलाई दियो अरे सुनिताको पैसा?
लाख त्यो 3 लाखले ऋण तिर्यो होला त सर।
कति लाख छ अब ऋण?
विदेश जान्छ।
अनि त्यो 3 लाख चाहिँ कसलाई दिएको सुनिता दिदीकोबाट लगेर? ब्याङ्ककोलाई?
कुन ब्याङ्कको?
हो, सुन्दैछौ बुढी बोलेको?
सुनेको छैन त सर, कसको तिरेको छ बुझिदिनु त, बुझिदिनु त सर। अनि म छ भने लु म पठाइदिनु, म ऋण खोजेर मलाई 5 महिना पर्ख्यो, 5 महिनापछि म तिर्दिन्छु।
ऋण कहाँ छ अरे अब तिर्नु, अनि कसको तिर्यो अरे पठाइदिन्छ अरे, तिर्दिन्छ अरे भन त।
म 5 महिना आएर तिर्दिन्छु। अहिले त म सक्दिनँ सर, अहिले त स्थिति नै छैन। अब नेपाल आएपछि म लोन तिरेर लोन झिकेर तिर्दिन्छु। 5 महिनापछि फर्कोस् म, तपाईँहरू मिडिया छ, म तिर्दिन्छु। तर कहाँ कहाँ ऋण तिरेको छ त्यो सबै मलाई प्रमाण चाहियो, म तिर्दिन्छु सर।
भीम, कार्यक्रमको अन्तिममा छौँ हामी, श्रीमतीसँग अन्तिम कुरा गर। श्रीमतीले के भन्दैछ भने 1 लाख रुपियाँ खोइ कसको चलाएको अरे पारिपट्टि, अनि त्यो पनि तिर, अनि त्यो दोकानमा खाएको पनि तिर, अनि 2 वर्षसम्म पानी बत्ती बिजुली के के अरे त्यो सबै भन्छ।
पानी बत्ती बिजुली हरेक थोक
होइन सर, अनि त्यो मैले तिरेको प्रमाण झिकोस् न, मैले तिरेको प्रमाण झिकोस्, कता कता ऋण छ त्यो तिरोस् न सर।
फोहोर फोहोर लगाएको
म त्यो प्रमाण होइन, तिरेको मान्छेको व्यक्ति मान्छे र
पकौडा खाने हो भने कहाँ प्रमाण चाहिन्छ होला।
चाहियो नि त।
तिरेको मान्छेको तिरेको मान्छेहरूको नम्बर लियो, तिरेको मान्छे तपाईँहरूले अब सरहरूले नै खोजिदिनुहोस् कहाँ कहाँ तिरेको छ, म त्यो पठाइदिन्छु। म आएर 5 महिनापछि तिर्दिन्छु सर। अहिले त स्थिति छैन, 10,000 छ सेले, 10,000मा किस्ता तिर्नुपर्छ, मेरो 15,000 छ, 5,000ले के गर्नु, म नेपाल आएपछि किस्ता तिरेर झिकिदिन्छु सर।
अनि नि भीम भाइ, कार्यक्रमको अन्तिममा छौँ कि अन्तिम कुरा के भन्ने श्रीमतीलाई, अन्तिम कुरा के भन्ने?
हजुर सर।
तपाईँले ऋणहरू सबै तिर्दिँदाखेरि अहिले घर फर्केर आउँछ अरे, ऊ जाँदैन अरे कहीँ पनि।
तिर्छु भन्यो अन्त तिर्छु भन नि त भाइले।
एउटा सर, यो एउटा कस्तो भने सर, अब पहिला प्रमाण झिकोस् कहाँ कहाँ तिरेको थियो, त्यो 3 लाख तिरेको थियो, तिरेको मलाई बिल चाहिन्छ, बिल चाहिन्छ, अनि त्यो
राइट कुरा नि उसको हो, राइट कुरा।
ठिकै पनि त हो नि त, अब ऋण देखाएपछि धन देखाएपछि ऋण लिएको ठाउँ पनि देखाउनु पऱ्यो नि त।
बिल चाहिन्छ, त्यो 3 लाखको बिल चाहिन्छ सर। बिल कहाँ कहाँ तिर्यो बिल चाहिन्छ, अनि मलाई त्यहाँको
ऋण धन यही त गाह्रो छ त।
नम्बर चाहिन्छ सर।
बिल चाहियो अरे, त्यो 3 लाख रुपियाँ लगेर तिमीले कहाँ तिर्यौ अरे?
नम्बर होइन, तपाईँहरूले नै खोजिदिनु बिल तिरेको छ कि छैन भनेर।
हँ झर्ना?
यस्तो साह्रो छ।
बिल नचाहे पनि तपाईँहरूले नै बुझिदिनु, तपाईँहरूलाई नै सोधिदिनु, तपाईँहरूले नै सर।
भीम, भीम 2 वर्षसम्म के खाएर बस्यो अरे झर्नाले घरमा?
हजुर।
1 रुपियाँ पठाएन अरे त, चामलहरू पठाएन अरे, बिरामी हुँदा पनि पठाएन अरे।
होइन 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 सर, होइन होइन सर, होइन सर, मैले पैसा पठाउनु खोजिरहेको थिएँ सर, आफै ब्लक गर्छ नम्बरमा। त्यो मलाई त्यो बिल चाहिन्छ, बिल मलाई चाहियो भने म तिर्दिन्छु सर। कति म लाख होइन, म मेरो जीवनभरि म तिर्ने भने तिर्दिन्छु सर, मेरो जिन्दगीभरि नै बेच्नु पर्यो तर पनि तिर्दिन्छु सर। तर मलाई बिल चाहिन्छ, त्यो 3 लाख लगेर कहाँ कहाँ तिर्यो अनि त्यो पैसा कहाँ कहाँ छ हौ त्यसको मलाई त्यो डिटेल चाहियो, पैसा तिरेको बिल चाहियो। अनि म त्यो तिरेको छैन, म के अब पाहाडमा, म पाहाडको जग्गा छोडा, अब पाहाडको जग्गा होइन, म दुबई गरेर पनि तिर्छु सर।
भीम भाइ, तपाईँहरू मिलेर बस्दा हुँदैन? झर्नासँग मिलेर बस्दा हुँदैन? झर्ना भीमसँग मिलेर बस्दा हुँदैन? तिमीहरू दुईजना मिल्दैन अरे, मिलेर बस्दैन अरे।
मिलेर बस्नु खोजिरहेको पनि सर।
झर्ना त मिल्दिन भन्छ त, के गर्ने भीम?
होइन, मिल्नुपर्छ नि सर। अब त्यो नमिलेर पनि के गर्नु, अब छोरी छ, छोरीको भविष्य हेर्नु पर्यो सर। कि अरू के केटा रेडी छ भने, केटा रेडी छ भने त अब मैले के भन्नु र सर, अब तपाईँहरूले नै बुझिदिनु न त्यो गाउँतिर के हो।
यताबाट आउन घुमेर।
केटा चाहिँ रेडी छ भने त मैले के
तिमीले केटा रेडी गरेको छौ अरे? सुन्दै रहेछ यता त।
सुन्दैछ।
नभए फर्केर आऊ भन्दैछ बुढाले, तुरुन्त फर्केर आऊ झर्ना, ऋण पान सबै तिर्नु लाउँ भीमलाई, लु तुरुन्त आऊ।
म जसरी पनि तिर्न लाउँछु भन्नु त, अनि आउँछु हेरेर आएको दिनभरिमा आऊ भन्नु न।
होइन, तिम्रो ऋण कति लागेको छ?